बिहिबारबाट लगातार परेको पानीका कारण बाढी तथा पहिरोबाट मृत्यु, घाइते, बेपत्ता हुनेको संख्या बढिरहेको छ। पहाडी जिल्लामा पहिरोहरूमा फस्नेहरू धेरै छन् भने तराईका जिल्लामा डुबानमा परेका छन्। अविरल वर्षाका कारण काठमाडौँ, खोटाङ, भोजपुर, काभ्रे, सिन्धुली, ललितपुर, पर्सा, मकवानपुर, धादिङ, रामेछाप, इलाम, झापा, ओखलढुङ्गा र बारा, त्यसै गरेर पाँचथर, झापा, मोरङ, सुनसरी, रौतहट, महोत्तरी, मकवानपुर, धादिङ, सिन्धुली र काठमाडौँमा जनधनको क्षति भएको छ। काठमाडौँको मूलपानीमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जनाको मृत्यु भएको महानगरीय प्रहरी परिसरले जनाएको छ। यस्तै पहिरोले घर पुरिँदा खोटाङको रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङमा शनिबार बिहान एकै परिवारका 3 जनाको ज्यान गएको छ। बाढी तथा डुबानबाट सबैभन्दा बढी 2 नम्बर प्रदेश अस्तव्यस्त बनेको छ। 2 नम्बर प्रदेशको 80% क्षेत्रफल डुबेको छ भने प्रदेश सरकारको मन्त्री परिषदको बैठकले बाढी र डुबानमा मृत्यु भएको परिवारलाई 3 लाख रुपियाँ र उद्धार, राहत र पुनर्स्थापनाका लागि 8वटै जिल्लालाई 10-10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। विपद प्रभावित विभिन्न क्षेत्रमा खोज तलास तथा उद्धारलाई तीव्रता दिएको गृह मन्त्रालयले जनाएको छ।
उद्धार गर्नुपर्ने ठाउँमा विभिन्न ठाउँमा चाहिँ हेलिकप्टर मार्फत पनि उद्धार गर्ने अहिले गइरहेको छ। हेलिकप्टर अहिले भर्खरै मात्रै उड्न सकेको अवस्था छ र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ। अहिले चाहिँ हामीलाई 435 परिवारको चाहिँ करिब 1500 जनसङ्ख्या चाहिँ विस्थापित भएको भन्ने चाहिँ आएको चाहिँ छ अहिलेसम्मको रिपोर्ट।
निरन्तरको वर्षापछि सप्तकोशीले चतरा क्षेत्रमा सतर्कताको तह पार गरेको छ। प्रदेश 2 को ठूला खोला कमला, बागमती, बकैया, रातुमा पानीको जलस्तर बढेको छ। पानीले कमला खोलाको डेप्थ बैंक ड्याम समेत भत्काएको छ। कमलाको पानी तटबन्ध माथिबाट बग्न थालेको छ। पानीको बहाव अझै बढ्न सक्ने भन्दै सुनसरी र सप्तरी जिल्लाका नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान शाखाले सूचना जारी गरेको छ। वर्षा हुने क्रम जारी रहेकाले धनुषा, सिराहा जिल्लाका विभिन्न क्षेत्र डुबानमा परेका छन्। यसैगरी रौतहटको सदरमुकाम गौरसँग जोडिएको सीमा क्षेत्र शनिबार दिनभर जलमग्न भए पनि भारतीय अधिकारीहरूले सीमा क्षेत्रमा बनाएको बाँध खोल्न अटेर गरेका छन्। सप्तरी सहकर्मीका अनुसार स्थानीय खड्ग खोलाको बाढीले बिसनपुर सोणपट्टि सडकमा क्षति पुर्याउँदा यातायात अवरुद्ध बनेको छ। 500 घर बाढीमा डुबेका छन्।
एहि सामने हम एलियै तऽ ओहि बान्ह सामने चलै छलै, 10-12 आदमीके हला देलियै, तब एलक कोदारि लए कऽ, कोदारि लए कऽ एलै, सामने तऽ बान्ह तोड़ि देने रहितियै। तकर बादमे जे छै सामने घुरलियै करीब लगभग मुसहरनिया बिसहरिया 15 नम्बर 14 नम्बर 13 नम्बर तऽ पूरे डुबानमे छ।
यहाँ कुनै पनि निकाय या कुनै पनि सामाजिक संस्था या कुनै पनि स्थानीय तहका मेयर, उपमेयर लगायतका स्थानीय प्रशासन समेतको चाहिँ यहाँ उपस्थिति देखिरहेको अवस्था छैन। मान्छेहरू पीडामा छन्।
झापामा पनि बाढीले 200 भन्दा बढी घर डुबाएको छ। कन्काई, बिरिङ, मावा, कमल, बनियानी लगायतका नदी तथा खोलामा भने पानीको बहाव घट्दै गएको छ। वर्षाका कारण उदयपुर सदरमुकाम गाईघाट स्थित त्रियुगा र बरुवा नदीमा आएको बाढीले गाईघाट बजार डुबेको छ। सयौं बिघा खेतीयोग्य जमिन कटानमा परेको छ। नगर क्षेत्रको गाईघाट बजार जलमग्न हुनुका साथै साकेला टोल, मुसहर बस्ती डुबानमा परेको छ।
बिहानदेखि अहिलेसम्म सुरक्षा कर्मीहरू उद्धारमा निरन्तर खटिरहेको अवस्था छ। नेपालटारमा बैजनाथ खोलामा पहिरो झरेर थुनिन गएको कारणले नेपालटार बजार जोखिममा परेको छ। त्यहाँ उद्धारका लागि र आवश्यक प्रबन्ध समेत गर्नका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सहितको टोली अहिले प्रस्थान गरिसकेको अवस्था छ।
अविरल वर्षाको कारण खसेको पहिरोले धनकुटाका विभिन्न स्थानमा 7 घरसहित एक विद्यालय र एक प्रहरी चौकीमा क्षति पुगेको छ। देशका विभिन्न भागमा वर्षा जारी रहेकाले जनधनको क्षति अझै बढ्न सक्ने देखिएको छ। पहिरो पीडितलाई प्रदेश सरकारसँग समन्वय गरी स्थानीय सरकारले राहत बाँड्ने गृह मन्त्रालयले जनाएको छ। यसैगरी बाढी पहिरोमा परेर 435 परिवारका 1500 जना विस्थापित भएका छन्। बाढी पहिरोले पृथ्वी राजमार्ग, म्याग्दी, मनाङ, मुस्ताङ, दाङ, ओखलढुङ्गा लगायत ठाउँमा सडक अवरुद्ध भएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा कुलचन्द्र विष्ट, काठमाडौँ।